मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल, मान्य सदस्य आसन ग्रहण गरौँ र
जनकपुर 12,000 वर्ष अगाडि अस्तित्वमा आएको भन्ने आध्यात्मिक इतिहासले देखाउँछ। 17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो र त्यसको सम्बन्धी मैले पटक पटक यहाँ आवाज उठाउँदै गर्दाखेरि पनि र विभिन्न चरणमा हामी सरकारमा हुँदै गर्दाखेरि त्यसको खोज तलास गर्नको लागि केही कमिटी र प्रतिवेदनहरू पनि हामीले काम गरेका थियौँ। फेरि अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु र म आफै पनि त्यसमा काम गर्दैछु र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु। धन्यवाद।
मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा अन्टार्टिक बिस्किट फ्याक्ट्री छ। त्यहाँ लामो समयदेखि कार्यरत मजदुरहरूसँग एउटा श्रमसँग सम्बन्धित विवाद भयो। विवादको प्रक्रिया चल्दै गर्दा वार्ता पनि चलिरहेको थियो। वार्ताकै क्रममा व्यवस्थापनले 96 जना श्रमिकहरूलाई कामबाट, रोजगारीबाट हटाउने काम भयो। त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। मेरो यति मात्रै कुरा हो सम्मानित सभामुख महोदय, ती रोजगारबाट हटाएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस् र संविधानको धारा 34 को श्रमको हक र श्रमसँग सम्बन्धित ऐन 2074 दिएका प्रावधानहरू बमोजिम श्रमिकका हकको अधिकारको सुरक्षित गरियोस्। म व्यवस्थापनसँग माग गर्छु र यसका लागि सम्बन्धित श्रम मन्त्रालयले आवश्यक सहजीकरणको लागि पनि म ध्यान आकर्षण गराउँछु। धेरै धेरै धन्यवाद छ।
सम्मान्य सभामुख महोदय, गत बुधबार काठमाडौँको शङ्खरापुर नगरपालिकाको 5 नम्बर वडा कार्तिकेमा वनभोजबाट फर्कँदै गरेको र विद्यार्थी बोकेको गाडी दुर्घटना भयो। सो दुर्घटनामा परी सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 3 नम्बर धुस्कुनमा बस्ने 14 वर्षीय विद्यार्थी सुशाङ डोटेल, सिन्धुपाल्चोकै बलेफी गाउँपालिकाका 7 का 24 वर्षीय शिक्षक सुरेश तामाङ, मोरङ उर्लाबारीका 11 वर्षीय क्रिसलपुरी र त्यस्तै उपचारका क्रममा अस्पतालमा सिन्धुपाल्चोक लिसङ्गु पहाड 6 का 10 वर्षीय विद्यार्थी संसान तामाङको निधन भयो। त्यस्तै गत शुक्रबार सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 10 नम्बर वडाको 60 मुरे नजिकै टिफर दुर्घटना हुँदा एकजना यमबहादुर माझी वर्ष 40 को घटनास्थलमा मृत्यु भयो। रेशमबहादुर खड्का, भक्तबहादुर माझी र कमल कार्की 3 जना गम्भीर घाइते भएर धुलीखेल अस्पतालमा उपचाररत हुनुहुन्छ। म सो दुर्घटनामा परिकन ज्यान गुमाउनुभएका सबै मृतकहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उपचारका क्रममा रहनुभएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको उपचारका लागि निःशुल्क व्यवस्था गर्न सरकारसँग माग गर्न चाहन्छु।
सभामुख महोदय, हामी असाढमा बजेट पारित गर्छौँ साउनदेखि लागू हुने गरी। अहिले फागुन लागिसक्यो, कतिपय ठाउँमा टेन्डर भएको छैन। कटारी घुर्मी ओखलढुङ्गा सडक 1 अरब 5 करोड छुट्याएको अहिलेसम्म टेन्डर भएको छैन। लिखु एकवार वर्षौँदेखि अलपत्र भएर बसेको छ ओखलढुङ्गाको। मोलुङ एकवारको 23 किलोमिटर बाटो निर्माण गर्न र त्यसलाई खोल्नका लागि आज 12 वर्ष भइसक्यो, 12 वर्षमा 22 किलोमिटर बाटो खोल्न सकिएको छैन। त्यसै गरी साँगुटार घोराखोरीको हालत त्यस्तै छ। एउटा आयोजना वर्षमा 1 किलोमिटर खन्ने विकासले हामी कहाँ पुग्छौँ र कहिलेसम्म यस्तो विकास पद्धति हामी अपनाउने? एउटा आयोजनाका लागि कति समय दिने? जसरी कानुन निर्माण गर्न हामी समय निर्धारण गर्छौँ, आयोजनाहरूका लागि पनि त्यसै गरी समय निर्धारण गर्ने परिपाटीको व्यवस्था होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। साथै अहिले केही समय पछाडि हुने चुनावका लागि प्रत्येक प्रदेश।
यो भ्रष्टाचार र सुशासन निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको सर्वेक्षण अनुसार 180वटा यो सर्वेक्षणमा समेटिएको 180वटा देशहरूमध्ये नेपाल 107मा पुगेछ। बधाई छ भ्रष्टाचारीहरूलाई। नेपाल दिन प्रतिदिन भ्रष्टाचारीहरूको जुन चाहिँ ग्राफमा छ, भ्रष्टाचारको ग्राफमा उकालो लागिरहेको छ। हामीहरू यहाँ सुशासन र भ्रष्टाचार रहित समाजको कल्पना गर्छौँ। प्रधानमन्त्रीज्यू रोस्टमा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको ताँत लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने? के हामीहरू एउटा भ्रष्टाचारी मुलुक भएर हामीहरू के बस्नु बाध्य हुन्छौँ? सरकार अब अति भयो, अब ढिलो नगरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत झापा जिल्लामा रहेको कन्काई नदीमा बन्दै गरेको पुल 2 वर्षदेखि ठप्प छ। यस संसदमा निर्माण ढिलाइबारे मैले निरन्तर आवाज उठाइराखेको छु। अहिले भर्खर पुल निर्माणको लागि लोड टेस्टको काम मात्रै सुरु हुँदैछ। दक्षिणी बेल्टमा बसोबास गर्ने नागरिकहरूको जीवन कष्टकर छ। त्यसो भएको हुनाले तत्काल पुल निर्माणको काम सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, त्यस्तै चन्द्रडाँगी लालपानी जोड्ने झोलुङ्गे पुल, धरमपुर मन्दिर टोल र सानो केर्खा जोड्ने मन्दिर पुल निर्माण ठेक्का पाएका निर्माण व्यवसायीहरू बेपत्ता छन्। म तुरुन्त निर्माण व्यवसायले खोजी गरी झोलुङ्गे पुल निर्माण सम्पन्न गर्नका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, काठमाडौँ विश्वको चौथो वायु प्रदूषण सहर बन्न सफल भएको छ। बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 XUI मापन गरिएको छ। 50 XUI भन्दा माथि प्रदूषण सूचाङ्क काटेकोमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। काठमाडौँ मात्रै होइन, नेपालको विभिन्न ठाउँमा वायु प्रदूषण निकै बढेको छ। अस्ति भर्खरै भिजिट पोखरा 2025 को उद्घाटन गरिएको थियो, तर सभामुख महोदय, कोही पनि व्यक्ति प्रदूषित हावा खान, आफ्नो स्वास्थ्यलाई खतरामा पार्न फोहोरको तुवालोले ढाकिएको हिमालयमा आउँदैनन्। यसमा हामीलाई सभामुख मार्फत वन तथा वातावरण मन्त्रालयलाई प्रदूषणका निमित्त केही कदम चालेको छ। म यसमा यस विषयमा शीघ्र ध्यान आकर्षण गराउन चाहन्छु र प्रदूषण कम गर्ने रणनीति के छन् भन्ने प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, सास फेर्न के अब हावा किन्न पर्ने बाध्यता हुनेछ? हस्, धन्यवाद।
हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विद्यार्थी विपिन जोशी अहिलेसम्म पनि रिहाई नहुँदा परिवार र आफन्तजनमा ठुलो पीडाबोध भएको छ। हुन त यसभन्दा पहिले सम्माननीय सभामुखज्यूले पनि इजरायलका राजदूतसँग कुराकानी गरेर इजरायलका राजदूतबाट नेपालले अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग खोज्नुपर्छ भन्ने कुराहरू बाहिर आएको थियो। त्यसैले म माग गर्न चाहन्छु, नेपाल सरकार, परराष्ट्र मन्त्रालयले आवश्यक पर्दा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि विपिनको रिहाईको लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै सभामुख महोदय, गत वर्षको भूकम्पबाट बझाङ, जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाहरूमा ठुलो क्षति भयो। पीडितहरूले अहिलेसम्म अस्थायी टहराको पहिलो चरणको दोस्रो किस्ताको रकम पनि प्राप्त गरेको छैन। सरकारले यसको बारेमा निजी निवासहरू, सरकारी भवनहरू,